दार्जिलिङ र सिक्किमका मानिसहरू नेपाली भाषा किन बोल्छन्? के दार्जिलिङ र सिक्किम नेपाल हो? आज धेरैको मनमा यही प्रश्न छ। यो प्रश्न सरल देखिए पनि यसको उत्तर इतिहास, संस्कृति र पहिचानसँग गहिरो रूपमा जोडिएको छ। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भने भाषा र देश सधैँ एउटै हुँदैनन्। एउटै भाषा धेरै देशमा बोलिन सक्छ र एउटै देशभित्र धेरै भाषा हुन सक्छन्। नेपाली भाषा केवल नेपालको सीमाभित्र सीमित भाषा होइन। यो हिमालयी भूभाग, गोर्खा इतिहास र पहाडी जीवनशैलीसँग जोडिएको भाषा हो। अब दार्जिलिङ र सिक्किमतर्फ फर्कौं। करिब 200-300 वर्ष पहिले नेपाल क्षेत्रका धेरै मानिसहरू रोजगारी, खेती र सुरक्षाको खोजीमा हिमालय वरिपरिका विभिन्न स्थानतिर सर्न थाले। त्यस समयमा गोर्खा सैनिक, किसान र मजदुरहरू दार्जिलिङ, सिक्किम, असम, देहरादुन र भुटानसम्म पुगे। दार्जिलिङमा ब्रिटिश शासन सुरु भएपछि चिया बगान, सडक र प्रशासनका लागि मेहनती मानिसहरूको आवश्यकता पर्यो। त्यसका लागि ठूलो सङ्ख्यामा नेपाली भाषी मजदुर र सैनिकहरू दार्जिलिङ ल्याइए। यही कारणले दार्जिलिङमा नेपाली भाषा, संस्कृति, भेषभूषा र परम्परा गहिरो रूपमा बस्यो। अब सिक्किमको कुरा गरौँ। सिक्किम पहिले स्वतन्त्र राजतन्त्र थियो। यहाँ लेप्चा र भुटिया समुदायको बसोबास थियो। पछि नेपाल क्षेत्रबाट राई, लिम्बू, गुरुङ, मगर, तामाङ, छेत्री र बाहुन ठूलो सङ्ख्यामा सिक्किममा बसाइ सरे। यसरी सिक्किममा नेपाली भाषी जनसङ्ख्या बढ्दै गयो र समयसँगै बहुसङ्ख्यक बन्यो। तर एउटा कुरा स्पष्ट बुझ्नुपर्छ, सिक्किम कहिल्यै नेपालको भाग थिएन। 1975मा जनमत सङ्ग्रहपछि सिक्किम भारतमा विलय भयो र आज भारतको एउटा राज्य हो। दार्जिलिङ पनि नेपालको भाग कहिल्यै थिएन। यो अहिले भारतको पश्चिम बङ्गाल राज्यभित्र पर्छ। तर त्यहाँ बस्ने धेरैजसो मानिसहरू ऐतिहासिक रूपमा नेपाली मूलका हुन्। त्यसैले उनीहरूको मातृभाषा नेपाली हो। इतिहासमा राजनीतिक सीमाहरू बदलिन सक्छन्, तर मानिसको भाषा, संस्कृति र पहिचान एकैचोटि बदलिँदैन। त्यही कारणले भारत, भुटान र अन्य देशहरूमा पनि नेपाली भाषा बोलिन्छ। भारतको संविधानले नेपाली भाषालाई आधिकारिक भाषाको मान्यता दिएको छ। यसको अर्थ नेपाली भाषा भारतमा वैधानिक र सम्मानित भाषा हो। दार्जिलिङ र सिक्किमका नेपाली भाषीहरू आफूलाई गोर्खा भन्छन्। उनीहरूको सङ्घर्ष भाषा, पहिचान र सम्मानका लागि हो। अब अन्तिम रूपमा बुझौँ, दार्जिलिङ नेपाल होइन, सिक्किम पनि नेपाल होइन, तर त्यहाँ बस्ने मानिसहरूले नेपाली भाषा बोल्नु इतिहास र संस्कृतिको परिणाम हो। भाषा सीमाले होइन, इतिहासले बन्छ। यही नै दार्जिलिङ र सिक्किममा नेपाली भाषा बोलिनुको वास्तविक सत्य हो। यदि तपाईंलाई यस्ता इतिहास, भाषा र पहिचानसँग जोडिएका सत्य र तथ्यमा आधारित भिडियो मनपर्छ भने हिस्ट्रीको दुनिया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो लाइक गर्नुहोस्, सेयर गरेर अरूसम्म पुर्याउनुहोला र कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला।